कालो दिन, कालो दिन,
संविधान सबै फेल भएको छ र आज जनसमुदायहरू
कालो दिन, कालो दिन, कालो दिन, कालो दिन,
विरोध कार्यक्रममा र भव्य सफल पार्नको लागि हाम्रो अगाडि बढ्न लागिरहेको छ र यो संविधानलाई
होसियार, होसियार, कालो दिन, कालो दिन, खारेज गर, खारेज गर, होसियार, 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 होसियार,
अशोक होसियार, होसियार।
कालो दिन, कालो दिन, कालो दिन, कालो दिन, कालो दिन, कालो दिन, कालो दिन,
2072 सालको संविधान मृत्यु अवस्थामा 2072 सालको संविधान पूर्ण रूपमा हामीले जलाएको छौँ र नयाँ संविधान 2047 सालको संविधान सहितको राजा र राष्ट्र।
कालो दिन, कालो दिन, कालो दिन,
दर्शकबिन, यतिखेर माइतीघर मण्डलामा नेपालको संविधान 2072 जलिरहेको छ र आज संविधान दिवसको दिन संविधान जलाइएको छ। प्रहरीहरूको तानातान छ, तर प्रहरीले नियन्त्रण लिन सकिरहेको अवस्था भने छैन। संविधान 2072 जलिरहेको छ, यतिखेर जलाइएको छ। जनताको आक्रोश छ, जनतामा आक्रोश पैदा भएको छ। नेपालको संविधानमाथि अहिले आक्रोश पैदा भएको छ र संविधान जलिरहेको छ यतिखेर।
सबैलाई तपाईँलाई फेरि पनि इन्फर्म गर्छौँ, संविधान जलाउन पाइँदैन। यस्तो काम नगर्नु होला।
गणतन्त्र मुर्दाबाद।
नगर्नुहोस् है, नगर्नुहोस्, कृपया नगर्नुहोस् भनेको छ। संविधान जलाउने काम नगर्नुहोस् है।
किन
ए आक्रोशित भई नजानु न, अगाडि नजानु, यता बस्नु न, आक्रोशित नबनाउनु न, यता बस्नु न। होइन, हामी जब झगडा भएपछि किन भयो अगाडि चाहिँ आक्रोशित किन जाने फेरि? ओए हवलदार साहब, मानव अधिकार तपाईँले किन हात हाल्नु भाइ?
एकैछिन ल भन्छ।
72 सालको संविधान मान्नु भनेको भ्रष्टाचारीलाई सम्मान गर्नु हो, फेरि पनि राष्ट्र ब्याङ्क कङ्गाल पार्नु हो, देशलाई 100 खर्ब ऋण बोकाउनु हो। त्यही भएको कारणले हामी संविधान मान्दैनौँ। कालो संविधान मुर्दाबाद हामीले जलाइसक्यौँ। किन? देश बचाउन जलायौँ, भ्रष्टाचार मुक्त देश बनाउन जलायौँ हामीले। जुन संविधान पालेर बस्छौँ त्यो संविधानले हाम्रो देश जलाउँदै थियो। जुन संविधान हामीले जलायौँ त्यो कारणले हाम्रो देश बच्छ। हेर्नुहोस्, देश बचाउनका लागि हाम्रो स्वतन्त्रता छ, हाम्रो कर्तव्य छ, हाम्रो दायित्व छ। राष्ट्रघात गरेर पुरेका नेताहरूको संविधान हामीले मानिदिनुपर्छ भन्ने छैन। कसैलाई स्वर्णयुग होला संविधान, यो संविधान कसैका लागि सुनका अक्षरले लेखेको होला, तर हाम्रा लागि यो के भएको छ सबैले विवेचना गर्नुपर्छ। सबै प्रहरी प्रशासन अदालतले सेनाले सबैले विवेचना गर्नुपर्छ।
हाम्रो साथी रिया गर, हाम्रो साथी रिया गर,
राष्ट्रघाती संविधान खारेज गर, राष्ट्रघाती संविधान खारेज गर, सङ्घीयता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर।
कालो संविधान मुर्दाबाद, कालो संविधान मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। मुर्दाबाद, कालो संविधान मुर्दाबाद, कालो संविधान मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यस्तो राज्य चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
यस्तो गणतन्त्र चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कालो गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो,
गणतन्त्र धोका हो,
धोका हो, धोका हो,
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हाम्रो साथी रिहा गर,
रिहा गर, रिहा गर,
हाम्रो साथी रिहा गर,
रिहा गर, रिहा गर।
कालो संविधान चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कालो संविधान चाहिँदैन।
विदेशका
दलालहरू, विदेशका प्रतिक्रियावादी, भारतका व्यवस्थाहरू गर्दै गएका ती दलालहरू नेपाली जनताको हितका राजालाई टाका लगाइएको छ। सरकारले सुर्खेत र राजदण्ड कसरी जनताको नासो जनताको त्यसरी अब खल्काउनु पर्ने दिन आइसकेको छ। तपाईँहरू अब सडकको लागि हरेक दिन हरेक समय तपाईँहरू सडकमा आउनु। यो देश भनेको यो कलाकार तत्त्वको सरकारको एउटा आर्मीबाट प्रसिद्ध
त्यसैले यो चुनावले केही गर्दैन, भ्रष्टाचारलाई निरन्तरता दिन्छ, भ्रष्टाचारलाई लुकाउँछ, भ्रष्टाचारलाई दबाउँछ। यो संविधानले काम गर्न दिँदैन, यो निर्वाचन काम छैन। त्यसैले यस्तो निर्वाचन गर्न त सर्वदलीय सरकार बन्नुपर्छ, सर्वदलीय सरकारले निर्वाचन गर्नुपर्छ। एकलौटी सरकार, त्यही माथि पनि 4 दल मिसिएर 5 दल बनेर हेभी बनेर हामीलाई कसले के गर्न सक्छ र भनेर जनताको अगाडि च्यालेन्ज दिएर आएको सरकार, आएको पार्टीहरूलाई हामीले निर्वाचन गरेर निरन्तरता गरेर पठाउनु भ्रष्टाचारको निरन्तरता मात्रै हो भन्ने मेरो मान्यता छ।